ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई हार्दिक शुभकामना। शपथ सँगसँगै उहाँले राज्य कोषबाट लिने सेवा र सुविधा लिन्न भन्नुभएको रहेछ। सेवा र सुविधा लिनुहोस्, सुविधाको दुरुपयोग र भ्रष्टाचार गर्न अथवा बक्यौता नतिर्ने छुट कसैलाई पनि नदिनुहोला, यही भन्न चाहन्छु। रमाइलो कुरो त के छ भने हितमान शाक्य प्राधिकरणमा आएर कुलमान घिसिङलाई जबरजस्ती गलहत्याएर निकालेपछि अहिले कुलमान प्राधिकरणबाट निकालिएको मान्छे ऊर्जा मन्त्री भएको छन् र उनको आदेश मान्नु परेको छ भने कुलमान घिसिङले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बक्यौता 22.5 अरब रुपियाँ रहेछ, त्यो उठाउन हितमान शाक्यलाई अर्डर जारी गर्नुभएको रहेछ। डेडिकेटेड फिडर अथवा ट्रङ्क लाइन भनेको चाहिँ के त भन्दा यो चाहिँ सर्वसाधारणको भन्दा छुट्टै किसिमको लाइन हो। यो चाहिँ मुख्य गरेर औद्योगिक प्रयोजनहरूको लागि अथवा व्यापारिक प्रयोजनको लागि दिइने गरिन्छ र यसमा चाहिँ अहिले त कुलमान आएपछि नेपालै उज्यालो छ, तर पहिला 18 घन्टासम्म लोड सेडिङ हुँदा पनि उनीहरूलाई चाहिँ लोड सेडिङ गराउन पाइँदैन थियो भने उनीहरूलाई चाहिँ 24 घन्टा सुविधा दिनु पर्थ्यो। त्यही सुविधा दिए बापत थोरै महसुल बढी तिर्नु पर्थ्यो, तर त्यो नतिरेर चाहिँ बक्यौता मात्रै 22 अरबभन्दा बढी भइसकेको छ। जुन बक्यौता उठ्ने हो भने नेपालको जति क्षति भएको छ त्यो मर्मत सम्भार गर्नको लागि इनफ छ। नेपालका 61वटा कम्पनीहरूले बक्यौता तिरेका रहेनछन् भने केही ठुला कम्पनीहरूको नाम लिस्ट मैले यहाँ देखाइदिएको छु, सर हेर्नुहोला। यही अर्बौंको बक्यौताको खेलको लागि केपी ओलीले सालो केटोलाई प्राधिकरणमा लिएर कुलमान आएर पहिल्यै सर्टमा सेन्चुरी हान्थे। कुलमानको यो आदेश तपाईँलाई कस्तो लाग्छ?